धेरैजसो बिरामीहरू क्लिनिकमा आउने अथवा ओपिडीमा आउने अथवा भर्ना भएर बसेका बिरामीहरूको चाहिँ जिज्ञासा के हुन्छ भन्दाखेरि मैले कस्तो किसिमको खाना खाने, स्वस्थकर खाना भनेको कस्तो हो, मैले घरमा हुने चिजहरू अन्नहरू खान मिल्छ कि मिल्दैन, दुध दहीहरू, माछा मासु, अचार, चिल्लो पिरो कस्तो खाँदा राम्रो हुन्छ भन्ने जिज्ञासा धेरैको हुन्छ। कति बिरामीहरू त क्लिनिकबाट बाहिर निस्केर फेरि फर्केर सोध्न आउनुहुन्छ कि मैले के के खाने र कस्तो कस्तो यो सावधानीहरू अपनाउनु पर्छ भन्ने कुरा उहाँको जिज्ञासा हुन्छ। नमस्ते, म डाक्टर सहदेव ढुंगाना, मुटुरोग विशेषज्ञ। आज स्वस्थ मुटु स्वस्थ शरीरको श्रृङ्खलामा हामी स्वस्थकर खानपिन अथवा सन्तुलित भोजनको बारेमा केही चर्चा गरौँ। सन्तुलित भोजन भन्ने बित्तिकै हाम्रो शरीरलाई चाहिने ऊर्जा जुन क्यालोरी हुन्छ त्यो चाहिँ सबै मिसावट भएको, हामीलाई चाहिने पोषक तत्त्वहरू भएको जस्तै कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, खनिज पदार्थ, भिटामिन्सहरू, मिनरल्सहरू कस्तो कस्तो शरीरलाई चाहिने हो त्यो चाहिँ एउटा गुणस्तरीय रूपमा पाइने खानालाई हामी स्वस्थ भोजन भन्छौँ अथवा सन्तुलित भोजन भन्छौँ, जसमा चाहिँ सबै शरीरलाई चाहिने पौष्टिक तत्त्वहरू चाहिँ पूर्ण रूपमा हुन्छ। र यस्तो खानेकुराहरूमा हामीले सही मात्रामा जस्तो कार्बोहाइड्रेट भयो, प्रोटिन भयो, फ्याट्स भयो, स्वस्थ फ्याट्सहरू, अब खनिज पदार्थ भयो, पानीको मात्रा भयो, त्यसमा पाइने भिटामिन्सहरू भयो, यसले चाहिँ हाम्रो शरीरमा विभिन्न काम गर्छ र अङ्गहरूलाई सुरक्षित राख्ने, स्वस्थ राख्ने र नियमित रूपमा यो क्रियाकलापलाई सन्तुलित रूपमा राख्नको लागि यो प्रभावकारी हुन्छ। र हामीले खाँदाखेरि हाम्रो खानामा जस्तो कार्बोहाइड्रेटको मात्रा लगभग 40-50% हुनुपर्यो, प्रोटिन र फ्याट्सको मात्रा 25-25% हुनुपर्यो लगभग, त्यो चाहिँ स्वस्थ गुणस्तरीय खानाबाट पाउनु पर्यो। त्यसरी त्यसमा पर्याप्त मात्रामा खनिज पदार्थ हुनुपर्यो, जस्तै सोडियम, पोटासियमको मात्रा, फोस्फोरस, म्याग्नेसियम, विभिन्न हाम्रो शरीरलाई चाहिने खनिज पदार्थहरू हुन्छ। त्यसरी विभिन्न किसिमका यो फ्याट सोलुबल र वाटर सोलुबल भिटामिन्सहरू हुन्छ र पानी हुन्छ, जुन चाहिँ पानीले हाम्रो रक्त प्रवाहलाई स्वस्थ राख्ने, हाइड्रेट गराउने, हैन, शरीरको टेम्परेचरलाई मेन्टेन गर्ने काम गर्छ। यो सबै मिलेको हुनुपर्छ। अब हामीले खाना खाँदा स्वस्थ खाना भनेको के हो त भन्दाखेरि बढी मात्रामा यो प्लान्ट बेस्ड फुडहरू भनेको हामीले सागसब्जी, तरकारी, फलफुल पर्याप्त मात्रामा हुनुपर्यो। अन्नहरू खाँदाखेरि पर्याप्त मात्रामा रेसायुक्त खाना हुनुपर्यो, जस्तै पूर्ण अन्न युज गर्ने हामीले, त्यसलाई खस्रो पिठोहरू, खस्रोपन भएको, रिफाइन्ड नगरेको, जस्तो मैदाहरू भनेको एकदम रिफाइन्ड भयो, त्यसमा चाहिँ सबै हाम्रो रेसायुक्त चिजहरू चाहिँ नि हटाइएको हुन्छ। त्यसै गरी उसिनेको गेडागुडीहरू अथवा उम्रिएको गेडा जर्मिनेटिङ जुन हामी भन्छौँ, यो सिड्सहरू भन्छौँ, यो उम्रिएको गेडागुडीहरू खाने। त्यसै गरी यो बिउ बिजनहरूलाई भिजाएर खान सकिन्छ, ड्राई फ्रुट्सहरू खान सकिन्छ, जसमा चाहिँ हाम्रो यो स्वस्थ के अरे फ्याट्सहरू हुन्छ। र सकेसम्म हामीले माछा मासु खाँदाखेरि लिन मिट खाने भनेको बोसो र छाला हटाइएको मासु भएको चिजहरू, जसमा चाहिँ प्रोटिनको मात्रा प्रशस्त मात्रामा हुन्छ। त्यसै गरी हामीले धेरै मासु पकाउँदाखेरि त्यसलाई धेरै तेलमा भुट्ने, ड्राई फ्राई गर्ने, हैन, त्यसरी खानु हुँदैन। सकेसम्म हामीले स्टिम गरेको चिजहरू सकेसम्म कम मात्रामा त्यो एनिमल फ्याटहरू लिनुपर्छ र माछाको केही तेलहरू फाइदाजनक हुन्छ। र हामीले मासु खाँदाखेरि त्यसलाई चाहिँ नि फ्राई नगरिकन, डिप फ्राई नगरिकन, धेरै तेल घिउ प्रयोग नगरिकन लिन मिट खायौँ भने त्यो प्रोटिनको राम्रो स्रोत हुनसक्छ। यदि तपाईँ माछा मासु खानुहुन्न भने हाम्रो प्लान्ट बेस्ड फुडहरू जस्तै गेडागुडी हुन्छ, उमारेको गेडागुडीहरू हुनसक्छ, दुध कम मात्रामा बोसो भएको दुध र दहीलाई प्रयोग गर्न सकिन्छ, पनिर, चिजहरू खान सकिन्छ र यसमा पनि हामीले पर्याप्त मात्रामा प्रोटिन पाउन सक्छौँ। त्यसैले हामीले खाना खाँदाखेरि जहिले पनि प्लान्ट बेस्ड फुडहरू पर्याप्त मात्रामा खाने, मासु खाँदाखेरि बोसो र चिल्लो कम भएको खाने, त्यो सँगसँगै हामीले चाहिँ नि नुनको मात्रा एकदम कम प्रयोग गर्ने। नुन चाहिँ हाम्रो शरीरको लागि एकदम यो हानिकारक मानिन्छ। यसले प्रेसर बढाउने, मुटुलाई असर गर्ने, मुटु कमजोर बनाउने र विभिन्न किसिमका समस्याहरू देखा पर्न सक्छ। नुनको मात्रा कम गर्यो भने प्रेसरको लाई पनि कन्ट्रोल गर्न सक्छौँ र प्रेसर यदि हुने बिरामीलाई पनि हामी त्यसको यो प्रेसर देखिने उमेरलाई पछाडि धकेल्न सक्छौँ। त्यसैले नुनहरू हामीले सकेसम्म कम प्रयोग गर्ने, बिलिनो खाने, नुन हालेको चिजहरू, प्रशोधन गरिएका चिजहरू, प्याकेटमा राखिएका नुनजन्य पदार्थहरू सकेसम्म कम प्रयोग गर्ने, जस्तै अचार भयो, सस भयो, यो जति पाइन्छ नुनिलो चिजहरू बजारीय फुडहरू सकेसम्म नखाने र नुन चाहिँ हामीले कति खानुपर्छ भन्दाखेरि दिनमा 5 ग्रामभन्दा बढी नुन खानु हुँदैन 24 घन्टामा। त्यो भनेको एउटा चम्चाको एक सानो चम्चाको एक चम्चा नुन हो, त्यसमा लगभग 2 ग्राम चाहिँ सोडियम हुन्छ। त्यो सोडियमले चाहिँ हाम्रो प्रेसरलाई बढाउने, शरीरमा नुन र पानीको मात्रा बढी स्टोर गर्ने, किडनीलाई बिगार्ने, मुटुलाई कमजोर गर्ने हुन्छ। त्यसैले नुनको मात्रा सकेसम्म कम खानुपर्ने देखिन्छ। हामीले सकेसम्म फाइबरयुक्त खानाहरू खाने, कमसेकम यो 20 देखि 30 ग्राम फाइबर खानुपर्ने हुन्छ हामीले। र फ्याट यदि खानु परेमा हामीले प्लान्ट बेस्ड फ्याट लिने अथवा ड्राई फ्रुट्समा पाइने फ्याटहरू चाहिँ एकदम फाइदाजनक मानिन्छ। त्यसमा चाहिँ यो ओमेगा 3 फ्याटहरू, ओमेगा 6 फ्याटहरू हुन्छ। हामीले सकेसम्म यो चाहिँ ट्रान्स फ्याट र अर्को यो स्याचुरेटेड फ्याटहरू सकेसम्म नलिने। स्याचुरेटेड फ्याट चाहिँ हाम्रो माछा मासुमा पाइन्छ, मासुजन्य पदार्थमा अथवा एनिमल प्रोडक्टमा पाइने हो। दहीमा, घिउमा अथवा बटरमा यो चाहिँ बढी मात्रामा हुन्छ। अर्को भनेको यो ट्रान्स फ्याट। ट्रान्स फ्याट भनेको घरिघरि एउटै तेललाई हामीले उमालेर पकायौँ भने त्यो चाहिँ ट्रान्स फ्याटमा परिणत हुन्छ, अथवा डाल्डा घिउ भन्ने गरिन्छ। यसमा चाहिँ ट्रान्स फ्याटहरू हुन्छ। यसले चाहिँ नि हाम्रो शरीरमा एउटा इन्फ्ल्यामेसन पैदा गरेर शरीरको विभिन्न अङ्गहरूलाई चाहिँ नि यो हानि पुर्याउने हुन्छ। त्यसैले हामीले सकेसम्म यो जङ्क फुडहरू, फास्ट फुडहरू, रेडिमेड फुडहरू प्रयोग नगर्ने, घरमै पकाएका पूर्ण अन्न, सागसब्जी, गेडागुडी, फलफुलमा बढी उ गर्ने र खाना खाँदाखेरि हामीले एउटा अनुशासित भएर बिहानको खाना अलिकति बढी खान सकिन्छ र दिउँसो र बेलुका हामीले हल्का खाना प्रयोग गर्न सकिन्छ र हरेक खानामा सलाद, सागसब्जी, फलफुलको मात्रा समावेश गर्नु उचित हुन्छ। र बेलुकाको खाना चाहिँ सकेसम्म टाइममै खाने, 6-7 बजे नै खाइसकेर बिहानको खाना 8-9 बजीतिर खाँदाखेरि कमसेकम 12 देखि 24 घन्टाको हामीले ग्याप राख्यौँ भने त्यो पनि स्वस्थकर मानिन्छ। र मोटोपन भएको मान्छेहरूमा यदि हामीले त्यो खानामा ग्याप राख्यौँ र क्यालोरी डेफिसिट भनेको हामीले खाने शरीरलाई चाहिने भन्दा कम क्यालोरी प्रयोग गर्यौँ भने पनि हाम्रो वजनलाई नियन्त्रण गर्न सकिन्छ। र सधैँ खाँदाखेरि गुणस्तरीय खाना खाने र अनुशासित भएर खाने र हामीले यो शरीरलाई चाहिने भन्दा सकेसम्म कम खाने खाना, र यसो गर्यो भने हामीलाई यो जुन खानाबाट हुने जति पनि जटिलताहरू छ, रोगहरू छ, यो निम्त्याउनबाट रोकिन्छ। जस्तो हाम्रो उच्च रक्तचाप भयो, मधुमेह भयो, उच्च कोलेस्ट्रोल भयो र मोटोपन भयो, यो सबै तनावहरू भयो, यो सबै खानाबाट हुने चिजहरू। अनि आन्द्रालाई पनि स्वस्थ राख्छ। स्वस्थ खानाले आन्द्रालाई पनि स्वस्थ राख्यो भने हाम्रो ब्रेन पनि स्वस्थ रहन्छ, किनकि यो आन्द्रालाई हामीहरू सेकेन्ड ब्रेन भन्ने गरिन्छ। कतिपय बिरामीहरूको चाहिँ आन्द्राको समस्या हुँदाखेरि मानसिक तनाव हुने, यो मेन्टल समस्याहरू देखिने हुन्छ। त्यसैले हामीले स्वस्थ दिमाग र स्वस्थ शरीर राख्नको लागि स्वस्थ खाना खानुपर्ने हुन्छ। र अहिले यो श्रृङ्खलामा स्वस्थ खानपिनको बारेमा हामीले यति नै चर्चा गरौँ। यदि कुनै जिज्ञासा छ भने यसको बारेमा हामी पछि चर्चा गर्नेछौँ।